Hello and welcome back guys. के छ हजुरहरूको हालखबर? I hope you all guys are fine. मेरो कस्तो स्वास्थ्य फुलेको जस्तो सुनिरह होला क्या। सो आजको चाहिँ हाम्रो राइड भनेको चाहिँ खासमा हामी चाहिँ अब मेरो साथीको एउटा त्यो रेस्टुरेन्ट खोलेको छ त्यसले यहीँ हाइभिजननिर, अनि सो त्यहाँ गइदिउँ बस्थ्यौँ। अनि त्यसको एउटा नयाँ स्कुटी पनि आएको छ, अनि त्यसको पनि रिभ्यू हानिदिउँ भन्ने विचार गरेको। सो थाहा छैन अब के हुन्छ, जाउँ पहिला त। अनि पोखराको भिडियो चाहिँ हाम्रो चाहिँ कति आउन बाँकी छ होइन। अनि मैले हिजो प्र्याङ्क गरेको वाला भिडियो त अझ हालेकै छैन। हिजो राति लास्ट अल्छी लागिरहेको थियो, अनि साथीलाई हानिदिउँ नि त प्र्याङ्क हानिदिउँ भनेर हानिदिएको। गल्ती मेरो छैन आज ढिलो हुनमा। एउटा हुन्छ के अरे बाथरुम सिङ्गर होइन, एउटा हुन्छ प्रोफेसनल सिङ्गर, एउटा हुन्छ बाइकर सिङ्गर के। And they are like too much singing in their head. Oh my god, मा के आँख गऱ्यो नि त्यसले त होइन। ओहो धुवा। अनि एउटा हुन्छ के भन्दै थिएँ म, बाइकिङ सिङ्गर, जो चाहिँ बाइकमा बसेपछि मजाले एक्लै बस्दाखेरि सरर गीत गाएर हिँड्छ नि, त्यसलाई चाहिँ बाइकिङ सिङ्गर भन्छ है। अनि हजुरहरूमा चाहिँ को को बाइकर सिङ्गर हो त्यो चाहिँ मलाई भनिराख्नु ल कमेन्टमा। कुन गीत चाहिँ हजुरको बाइकमा बसेपछि कुन चाहिँ गीत चाहिँ हजुरहरूलाई मस्त गाउन मन लाग्छ क्या, यसरी हेलमेट बन्द गरेर होइन। मेरो बाइकको क्लच प्लेट चेन्ज गर्नुपर्ने बेला भयो जस्तो लाग्यो मलाई। Calm down bro, calm down, calm down. गल्ती मेरो छैन। ए रुखनिर रहेछ ल, त्यहीँनिर रहेछ, अलिकति अगाडि गयो भेटिन्थ्यौँ म्याकुरी यहाँ। यस्तो भुम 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 पारेको सही मजा आउँछ है म्याकुरी। ल ओके, यही हो यही हो यही हो। ओ माकुरी, हामी चाहिँ आइपुगिसक्यो होइन। हेलो, ठिक छ गाइस? धेरै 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 धन्यवाद। अनि खोइ ए यहाँ चाहिँ ट्याटु चल्दैछ होइन। यही हो हिजो बेलुका प्र्याङ्क हाने चाहिँ यसलाई नै हो है मैले। ओके, अब आज चाहिँ हामी यो स्कुटीको एक रिभ्यू गर्न जान लाग्यो होइन। अनि हेर्दैछौँ। अनि यो चाहिँ अनटेसै छ, अहिलेसम्म नम्बर छैन। यसको चाहिँ चाबी यहाँ रह्यो। अनि यसलाई यो अब अनलक भयो होइन। अनलक भइसकेपछि चाबी पनि चाहिँदैन। मेन यसको चाहिँ ऊ यस्तो हो। अनि सबैभन्दा मेन यसको मलाई सबभन्दा रमाइलो लागेको कुरा के भन्दाखेरि होइन, यसको यस्तो छ क्या, रिभर्स गर्नलाई होइन, यो थिच्यो, यो थिच्यो, टक टक दुईचोटि यो थिच्यो होइन। ओके, यो ऊ भयो, लाइक रेडीमा गयो होइन, पार्कमा। ओके रेडी, यहाँ थिच्यो, दुईचोटि थिच्यो, रिभर्स हानिदिन्छ क्या आफैले, आफैले रिभर्स हानिदिन्छ। ओके, हामी चाहिँ यता जाने है त, गइदिउँ। अनि या यार म्यान, it's perfect के, केही साउन्ड छैन, केही पनि छैन क्या, कस्तो मजाको के, न साउन्ड छ यसमा होइन। एन्ड यार मजा छ यार, कति कुद्छ हेरौँ है त। ए कुद्यो कुद्यो, ओ my God, यसको प्रब्लम भन्ने या ऊ भन्ने होइन, कस्तो गएको पनि थाहा हुँदैन क्या ल होइन। अब यसले 30 राख्यो होला, त्यही भएर नि हो होइन। सो let's go है त, let's go. ये गिरने संभलने लगे, तेरी ओर चल्ने लगे। ये म्यान, it's extremely बवाल छ है। ये सही मजा आइरहेको छ जे होस् होइन। एन्ड खत्रै छ क्या, खत्रै लाग्यो क्या मलाई चाहिँ। अनि यसको एक्सिलेटर नबटाऱ्यो भने कहिलेकाहीँ चाहिँ अब के हुन्छ भन्दाखेरि यत्तिकै पनि जान्छ होइन। सी या लाइक अफ रोड पनि चेक भयो है। अफ रोड चाहिँ यो ए पावर कस्तो धेरै क्या, त्यो उकालोमा झट्टै लिँदाखेरि त सही धेरै आउँदो रहेछ पावर त। Let's go off road test. अब के गर्ने, साउन्ड छैन त्यो भएर आफै निकाल्नु पऱ्यो त। बुम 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 टिलिट बुम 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 बुम। झट्ट लिँदाखेरि चाहिँ ओइ सही लिँदो रहेछ। न कुद्यो है कुद्यो है कुद्यो है, ओइ सही कुद्यो त। 2 ओके प्लस 3मा गयो त। ओके ल है त, 3मा गयो हामी चाहिँ होइन। अब मोड 3मा चाहिँ कतिको स्पिड हान्दो रहेछ होइन, तर इन्स्टेन्ट पावर लिँदाखेरि चाहिँ बवाल लिइदिने क्या। C 40 45 okay perfect 50 53 54 56। A brake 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 brake. कस्तो मजा आउनेवाला क्या, अनि कस्तो कम्फर्टेबल के, टक्क राख्यो कम्फर्टेबलवाला, यस्तो लुकिङ ग्लास त्यस्तै त्यो पुरानो पुरानो ओल्ड मोडलहरूको जस्तो होइन। एन्ड सी कम्फर्टेबलवाला दिदी आन्टीहरूको लागि चाहिँ पर्फेक्ट क्या, यसरी चलाउँछ नि त्यसको लागि perfect. Oh my god, see perfect. माकुरी रेकर्डिङै start भएर हिँड्छ। सो अघि नको चाहिँ हाम्रो ऊ भइसकेको रहेछ, हामी फेरि बनाउनु पऱ्यो होइन। ओके, अब चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले पुरै यसको सुट पनि सकायौँ होइन। अनि यसको सस्पेन्सन चाहिँ गाइज सबैभन्दा यसको मन छोएको कुरा चाहिँ कस्तो कस्तो छ भन्दाखेरि मेरो लागि चाहिँ, मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ जसलाई कि तपाईँको क्रुज कन्ट्रोल होइन, क्रुज कन्ट्रोल अहिले म उकालोमा देखाउँछु हजुरहरूलाई होइन। अनि त्यसपछि आउँछ ब्रेकिङ सिस्टम पनि मिठो छ, मिठो लाग्यो होइन। अनि यसको रेन्जको कुरा गर्दा चाहिँ अब 70 चाहिँ यसको टप स्पिड भनेको छ। अनि ओके, पहिला सुरुमा उसको कुरा गरौँ है, क्रुज कन्ट्रोल हेर्नु है, मैले हात छोडिदिइरहेको छु होइन, एक्सिलेटरको हात छोडिदिइरहेको छु, आफै लिएर गइरहेको छु क्या। उसले ब्रेक हान्न पर्ने ठाउँमा आफै हान्छ सबै क्या, यो झ्याप्प झ्याप्प गरेर चाहिँ उसले 15भन्दा माथि जानै दिएको छैन क्या स्कुटरलाई होइन। ए मैले केही गर्नै परेको छैन, हात यहाँ छ, स्कुटी आफै चलिरहेको छ। ओके, अब यो ब्रेक हान्ने बित्तिकै सक्यो होइन। फेरि अब म यसलाई के गर्छु, अलिकति थर्ड मोडमा राखेर होइन, अब क्रुज कन्ट्रोल थिचिदिन्छु होइन। अब जसको स्पिड अलिक बढी हुन्छ क्या, पहिलाको भन्दा उसको स्पिड चाहिँ अलिक बढी नै हुन्छ, तर अहिले चाहिँ भएन किन मलाई थाहा छैन होइन। तर यसको मेन चाहिँ भनेको क्रुज कन्ट्रोल। अनि यसको ब्याट्रीको चाहिँ अब कम्पनी क्लेम अनुसार चाहिँ 90 to 105 kilometre भनेको छ फुल चार्जमा होइन। अब हामीले खासमै चलाउँदाखेरि चाहिँ त्यतिको चाहिँ अहिलेसम्म पाएको छैन। जे होस् हामीले पाएको भनेको 80सम्मको रेन्ज चाहिँ पाएको छ। अघि न हामी आउँदाखेरि कति थियो समथिङ लाइक मलाई याद भएन, अहिले म उ गरेर हालिदिन्छु होइन। अहिले चाहिँ यसको 46% छ होइन। हामीले त्यहाँबाट निक्लिँदाखेरि कति थियो र अहिलेको म त्यहाँ स्क्रिनसट हालिदिन्छु, कति डिफ्रेन्स छ हजुरहरूलाई थाहा भए नै हाल्छ होइन। सो मजा छ scooter, city wise it's good होइन, सिटीको लागि सही राम्रो छ। अनि रह्यो हाम्रो लाइक फ्यामिलीको लागि, दिदीहरूको लागि, मम्मीहरूको लागि चाहिँ this one will be good idea होइन। इभीमा अहिलेको अब प्राइस, पेट्रोलको प्राइस देख्दाखेरि र त धेरै नै ठिक हो यो कुरा होइन। अब यो भिडियो फुल त म हाल्दिनँ, यो फुल त हाल्दिनँ होइन। अङ्कलको रियाक्सन मलाई मिठो लाग्यो। यसको पावरको कुरा गर्दाखेरि चाहिँ अब 70 किलोमिटर सम्म चाहिँ यसको स्पिड छ होइन। 70 चाहिँ सम्म हाइएस्ट स्पिड अहिलेसम्म अब हामीले हानेको चाहिँ 70 हो। अनि त्यसपछि कुरा रह्यो ब्याट्रीको, 1.5 एमएचको ब्याट्री हो यसमा होइन, if I am not wrong. त्यही पनि म सबै चिज यहाँ अहिले हालिदिन्छु, हेर्न सक्नुहुन्छ होइन। अनि प्रब्लम साउन्ड आउँदैन होइन, this is the main problem of this scooter होइन। प्रब्लम भन्दिनँ म, तर कस्तो भने मान्छेलाई रियलाइजै हुँदैन कि त्यो पछाडिबाट बाइक आइरहेछ, ऊ आइरहेछ भन्ने त्यो रियलाइज हुँदैन। अब चाहिँ हामी यसरी बसेर कुरा गरौँ अलिकति होइन। रह्यो अब मेरो एक्सपिरियन्सको कुरा चाहिँ होइन, मलाई चाहिँ फ्यामिली वाइज चाहिँ बबालै लाग्यो। अब हाम्रो मम ड्याडहरूलाई होइन, हाम्रो दिदीहरूलाई चाहिँ पर्फेक्ट छ स्कुटर, किनकि उनीहरू भनेको अब लङ टुर सङ टुर गइरहने होइन। हामी भनेको अब केटा मान्छेहरूमा नि युज त गर्न सकिन्छ, तर काठमाडौँ सिटीको लागि is best. अब सबै देखि नै सक्नुभयो होइन, क्रुज कन्ट्रोलदेखि लिएर। अनि यसको मलाई सबभन्दा बेस्ट पार्ट लागेको यसको सस्पेन्सन, that's the best. किनकि कति ठाउँमा मैले घच्याक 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 घच्याकमा अब त्यो उसमा हाल्दा पनि यसको पर्फेक्ट थियो कि त्यो सस्पेन्सन चाहिँ त्यस्तो विधि झट्याक्क हुन्छ नि, त्यो आफूलाई बडीलाई फिल हुने गरेर यसले सस्पेन्सन त्यस्तो दिएको थिएन होइन। सो अब यस्तै भिडियोहरू आइरहन्छ हाम्रो, त्यो पनि हेर्नको लागि चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। तपाईँहरूलाई यो भिडियोको रिभ्यू कस्तो लाग्यो त्यो पनि भन्नु होला। अब नेक्स्ट कुनको रिभ्यू चाहिन्छ भनेर पनि भन्नु होला। Till then bye bye.